सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहानीको उपासनामा यहाँ सबैजनालाई म स्वागत भन्न चाहन्छु र आजको बिहानीको उपासनाको शीर्षक रहेको छ जाग रहो, जुन लुका 21 को 34 देखि 36 पदबाट लिएको छ। यहाँ यसरी लेखिएको छ, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोगविलास, मतवालीपन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ। तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जाग रहो। अहिलेसम्म यस अध्याय 21मा येशूले संसारको अन्त्य आउन लागेको बेलामा हुने चिन्हहरूको बयान गर्नुभएको छ, जुन बेला येशू आफै पनि फेरि आउनुहुनेछ। यहाँ यस खण्डमा उहाँ हामीलाई जाग रहनुपर्छ भन्ने चेतावनी दिनुहुन्छ। उहाँ हरेक दिनमा अथवा कुन दिनमा आउनुहुन्छ भनेर हामी जान्न सक्दैनौँ। त्यसकारण हरेक दिन हामी तयार रहनु पर्दछ। जाग रहो भन्नुको मतलब हामी हरेक समय हरेक घडी तयार भएर बसिरहनु पर्छ भन्न खोजेको हो। जब हामीले मर्कुस 13 को 32 र 33 पदलाई हेर्छौँ, त्यहाँ लेखिएको छ, तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। होसियार रहो, जाग बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। त्यसकारण हरेक दिन हामी तयार रहनुपर्छ। येशूले हामीलाई होसियार रहो भन्ने अर्ती दिनुहुन्छ, नत्र भने भोगविलास, मतवालीपन र जीवनको फिक्रीले हाम्रो मन दबिनेछ भनेर यहाँ लेखिएको छ। उहाँ जुन बेला पनि आउन सक्नुहुन्छ, त्यो घडी अथवा त्यो समय हामी कसैलाई पनि थाहा छैन। यसै कारण हामीहरू जाग रहौँ र सुतिरहेका नहौँ। येशूले हामीलाई दिनुभएको काममा हामी मेहनतसित लागिरहेका हौँ। उहाँ जहिले पनि आउन सक्नुहुनेछ। एउटा कुरा हामी सबैजनाले जान्नु पर्दछ कि हामी हर समय तयार रहनु पर्दछ। यदि हामी सधैँ तयार र जाग रहन्छौँ भनेदेखि त्यो दिन हामीमाथि पासो झैँ आइपर्न सक्ने छैन। इन्साफ गर्नलाई ख्रीष्ट आउनुहुने दिन सबै मानिसहरूमाथि, चाहे विश्वासी होस् वा अविश्वासी, चाहे यहुदी होस् वा अन्य जाति, सबैजनामाथि आइपर्नेछ र त्यस बेला घोर सतावट आउनेछ र धेरैजना नै पछि हट्नेछन्। विश्वास छोड्ने, पछि हट्ने, ख्रीष्टलाई इन्कार गर्ने परीक्षाहरूबाट उम्कन सकौँ भनेर हामीले प्रार्थना गर्नुपर्दछ, किनभने जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। तसर्थ अन्तमा म यहाँ सबैजनालाई यही उत्साह दिन चाहन्छु कि जो अन्त्यसम्म स्थिर रहन्छन्, इन्साफको दिनमा मानिसको पुत्रको सामुन्ने तिनीहरू नै खडा हुन सक्नेछन्। त्यसै कारणले प्रिय विश्वासीहरू, हामी परमेश्वरका सम्पूर्ण छोराछोरी हरेक घडी हरेक समय जागर रहौँ। आमेन। परमेश्वरको महिमा भएको होस्। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।